नेभी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेभी संघ जिन्दाबाद, नेभी संघ जिन्दाबाद, नेभी संघ देश भारतीय हस्तक्षेप बन्द गर, सीमा अतिक्रमण बन्द गर, केपी तेरो पाराले, केपी तेरो पाराले, नेभी संघ
गरेका छौँ र यो जोड सभालाई सम्बोधन गरिदिनु हुन।
यो भारतले नेपालप्रति हेर्ने गिद्धे नजर कतिसम्म हामीलाई सह्य हुन्छ भन्ने कुरा आज सम्पूर्ण विद्यार्थी र आम देशभरि जनताहरूको विरोधबाट थाहा भइरहेको छ। जहिले पनि हामीलाई भारतले उपेक्षा गरेको छ, कहिले नाकाबन्दी गर्छ त कहिले यसरी हाम्रो भूमि मिचेको छ, कहिले हाम्रा खोला नाला उनीहरूले अतिक्रमण गरेको छ। तयार रहन पनि अनुरोध गर्दै फेरि पनि महेन्द्र कुन्दनलाई आदरणीय नेताहरूलाई धन्यवाद दिँदै
दाई महेन्द्र भट्टराईज्यूलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरू, आज हामी यस ठाउँमा किन भेला भएका छौँ? नेपाल विद्यार्थी सङ्घले नेपालको जुनसुकै अवस्थामा पनि देशलाई समस्या परेको बेला जुनसुकै अवस्थामा नेपाल विद्यार्थी सङ्घ जहाँ पनि उपलब्ध भइदिन्छ। त्यसैको लागि आज हाम्रो जुन अवस्था छ, जुन समयमा हाम्रो इन्डियाले नेपालको सिमाना मिचेको अवस्थामा हामी नेपाल विद्यार्थी सङ्घ कोटेश्वर क्याम्पसबाट पनि विरोधको रूपमा हामी आज जम्मा भएका छौँ। यहाँ आदरणीय साथीहरू, म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ जहिले पनि देशलाई समस्या परेको बेला जहाँ पनि आएर त्यसको समस्याको रूपमा समाधानका निम्ति उभिन तयार छ। यसका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस्, धन्यवाद। जय नेपाल। आदरणीय साथीहरू, म यस क्याम्पसको कार्यवाहक सभापति दिनेश कार्की र यहाँ आज हामी धेरै साथीहरू जम्मा भएका छौँ। नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य तथा यस तदर्थ समितिका पोखरा विश्वविद्यालयका संयोजक नवराज त्रिपाठीज्यू र यसै गरी नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री कुन्दननाथ काफ्लेज्यू पनि यहाँ आउनुभएको छ। यस भिड माहौललाई सम्बोधन गर्नका लागि यहाँहरू सम्पूर्ण साथीहरूले आएर महत्त्वपूर्ण भूमिका दिनुभयो। यसको लागि म विशेष धन्यवाद दिँदै तपाईँहरूलाई जय नेपाल भन्न चाहन्छु। जय नेपाल। यस सम्बोधनलाई केही कुराहरू राखिदिनुका लागि नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री।
यसै गरी यस
सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म नवराज त्रिपाठीको तर्फबाट स्वीकार्नुहोस्, जय नेपाल। साथीहरू, आफ्नो पौरखको पनि होइन, अंग्रेजको गुलामी गरेर अंग्रेजले दानमा दिएको जमिनमा टेकेर आज भारतले गोर्खालीहरूको शानमाथि धावा बोल्दैछ। यो धावा नेपालीहरूलाई कदापि मान्ने हुनेवाला छैन। यो संसारका धेरै राष्ट्रहरू अंग्रेजका गुलाम भए, इन्डिया गुलाम भयो, पाकिस्तान गुलाम भयो, बङ्गलादेश गुलाम भयो, संसारका अमेरिका पनि गुलाम भयो, तर नेपाल कहिल्यै पनि कुनै पनि देशको गुलाम हुनु परेको छैन। यो वीर गोर्खालीको इतिहास बोकेको देश हो नेपाल। त्यही अंग्रेजले दिएको दानको जमिनमा टेकेर आज नेपालमाथि धावा बोल्ने त भारतको कुनै पनि नैतिकता छैन। भारत र चाइनामा युद्ध हुँदै थियो 1962मा। आदरणीय साथीहरू, त्यतिखेर भारतले चाइनासँग युद्ध लड्न नसकेर नेपालसँग गुहार माग्न आएको थियो। त्यही गुहार मागेको बेलामा नेपालले आफ्नो केही थोरै जमिन यहाँ बसेर त लड, हामी तँलाई केही समयको लागि दानमा दिन्छौँ भनेर भनेको थियो। त्यही जमिनमाथि आज भारतले कुदृष्टि लगाएको छ। यसमा नैतिक हराम भारतीय विस्तारवाद मुर्दाबाद भन्न चाहन्छु। आदरणीय साथीहरू, इतिहास हेर्ने हो भने, हामी नेपालको इतिहास हेर्ने नै हो भने भारतलाई अङ्ग्रेजले कब्जा गर्दै गर्दा उनीहरूले अङ्ग्रेज धपाउन नसक्दै गर्दा नेपालका बीपी कोइराला, गणेशमान सिंह लगायतहरू भारतमा गएर अङ्ग्रेजलाई भगाउनको निम्ति भारतलाई सहयोग गरेका थिए। चाइनाले भारतलाई आक्रमण गर्दै गर्दा नेपालका पहाडहरू पर्खाल बनेर उभिराखेका थिए। चाइनामा भारतका पन्जाबका राजाहरूले आक्रमण गर्दा पनि नेपालले उनीहरूको निम्ति दिवार बनेर खडा भएको थियो।
चाहे चाइनाको सुरक्षाको लागि होस्, चाहे भारतको सुरक्षाको लागि होस्, नेपालले सधैँभरि बिचको मित्र राष्ट्रको भूमिका निर्वाह गर्दै आएको इतिहास छ। तर आज भारत र चाइना दुईटैले नेपालमाथि गिद्धे नजर लगाइराखेका छन्। 1414 किलोमिटर नेपाल र चीन बिचको बोर्डरको लाइन छ भने भारतसँग करिब 1700 भन्दा बढी किलोमिटर नेपाल र भारत बिचको बोर्डर लाइन छ। त्यो बोर्डर लाइन बिचमा 60,000 हेक्टरभन्दा बढी जग्गा दुईटा देशले मिलेर नेपालमाथि अतिक्रमण गर्ने दुष्प्रयास पटक पटक गरिराखेका छन्। हाम्रो इतिहास छ, अङ्ग्रेजहरूले नेपालमा आक्रमण गर्दै गर्दा पश्चिमको किल्लामा अमरसिंह थापाले युद्ध लड्न जानुभएको थियो। त्यतिखेर अङ्ग्रेजको सिपाहीका कप्तानले अमरसिंह थापालाई एउटा प्रपोजल राख्नु भएको थियो, तपाईँ नेपाल, तिमी नेपालमाथि, तिमी नेपाललाई अङ्ग्रेजमाथि आत्मसमर्पण गर्देऊ, नेपालको पश्चिमको सबै राज्य तिमीलाई दिन्छु र राजा बनाइदिन्छु भनेर भनेका थिए। तर अङ्ग्रेजले तिम्रो तोपको अगाडि मेरो छाती थाप्न तयार छु, तिम्रो तोपसँग खुकुरीले युद्ध लड्न तयार छु, तर यो शिर झुकाउँदिन भनेर युद्ध लडेको नेपालको इतिहास छ। तर आज हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्री, हाम्रा सचिवहरू एउटा हस्ताक्षर गर्दा जागिर जाला, मन्त्री जाला, प्रधानमन्त्री जाला भनेर थरथर काँप्दै हस्ताक्षर गर्न समेत डराउँछन्। यो नालायकीपन हामी हेर्न तयार छैनौँ। हिजो चाइनाले सगरमाथामाथि धावा बोल्दा बीपी कोइरालाले गएर सगरमाथा हाम्रो हो भनेर चाइनासँग वार्ता गरेर सगरमाथालाई नेपालको बनाउनु भएको थियो। हिजो आजभन्दा 4 वर्ष अगाडि लिपुलेखलाई चाइना र भारतले मिलेर हाम्रो हो भनेर भन्दै गर्दा सुशील कोइरालाले चीन र भारत दुवै देशलाई पत्र नै लेखेर यो नेपालको भूमि हो भनेर जानकारी गराउनु भएको थियो। अहिलेको सरकारले एउटा किरिमिरी नचिनिने हस्ताक्षर मात्रैमा राखेर परराष्ट्र मन्त्रालयले किन विज्ञप्ति निकालेको छ? किन पत्र लेख्न सक्दैन भारतलाई कि लिपुलेख नाला पानी काला पानी लिम्पुवा धारा हाम्रो हो भनेर? लिम्पुवा धाराबाट निस्केको जुन काली नदी छ त्यो काली नदी सिमाना हो भनेर हिजो सुगौली सन्धिमा नै सन्धि भएको थियो र त्योभन्दा वारी पूर्व नेपालको हो, त्यो नेपालले नै लिन्छ, चाहे कम्युनिस्ट सरकारले खुट्टा डगमगाओस्, तर नेपाल विद्यार्थी सङ्घको आन्दोलनले गर्दा यो सरकारलाई पनि बोल्न बाध्य बनाउनेछ भन्दै यहाँहरूको साथ र समर्थन अझ धेरै अग्रसर रूपमा अगाडि बढोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
कोटेश्वर बहुमुखी क्याम्पसद्वारा नेपालको भूभाग हाम्रै हो, लिपुलेख हाम्रै हो, कालापानी हाम्रै हो, सुस्ता हाम्रै हो भनेर आन्दोलनको मोर्चामा आउनुहुने तमाम कोटेश्वर क्याम्पसका विद्यार्थी नेता साथीहरू, विद्यार्थी साथीहरू, विभिन्न कलेजबाट आउनुहुने विद्यार्थी नेता साथीहरू, उपस्थित रहनुहुने आम जनसमुदाय, सुरक्षाकर्मी।